गया है भारत भाग्य विधाता। पंजाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जगदी।
छ यो सबै हाम्रो साथीहरू हो होइन, एकदम लाइनै हिँडिरहेको छ सबैजना होइन, एकदम बबाल दामी देखिदिरहेछ। यता हुनुहुन्छ हाम्रो प्रमेश दा, त्यहाँदेखि यता अगाडि जति पनि लाइनै लाइन रहेछ पुरा बिटिङ चाहिँ। आमामामा, यो सबै हाम्रै साथीहरू हो सबैजना।
हेलो नमस्ते सबैजनामा, म अमिर। अन्त आज चाहिँ म भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई हाम्रो जुन चाहिँ 15 अगस्तको हाम्रो राइड थियो, राइडको चाहिँ हामीले अब मैले भिडियो बनाउनु सकिनँ राम्रोसँगले, किनभने म बिमार भएको थिएँ। बिमार भएर पनि म जस्ट 14 तारिक बिमार भएको थिएँ, दिउँसो बिमार भएर अनि 14 तारिक म रातिको 12 बजी हस्पिटल पनि गएँ है। अनि हस्पिटल गएर इन्जेक्सनहरू लगाएर अलिक दबाई सबाई खाएर अलिक ठिक भएँ। त्यहाँदेखि घर आएर चाहिँ म रेस्ट गरिरहेको थिएँ। अनि अलिक सन्चो भएको कारणले गर्दा चाहिँ फेरि म घुम्नु गएको थिएँ है साथीहरूसँग, सबैजना साथीहरू आएको थियो मेरो रुममा। अन्त हामी सबैजना हाम्रो किनभने अगाडिदेखिको प्लान थियो हाम्रो 15 अगस्तको चाहिँ भिडियो बनाउने है। अन्त त्यसले गर्दाखेरि चाहिँ म बिहान कति 5 बजीतिर निस्केँ है। निस्केर अब हामी गयौँ है राइडको लागि। हाम्रो 90-95 किलोमिटरको थियो हाम्रो राइड चाहिँ, 15 अगस्तको राइड थियो। अन्त त्यो भिडियो चाहिँ मैले राम्रोसँगले बनाउन सकिनँ है। अन्त म जाँदा जाँदै पुग्नु मात्रै पाएँ त्यो जग्गामा, पुगेपछि चाहिँ म बिमार भइहालेँ है। बिमार भएर भिडियो मैले भने जस्तो बनाउनु पाइनँ भिडियो। अन्त जुन जति पनि मैले बनाएको छु भिडियो है, त्यो भिडियो चाहिँ म आज एडिट गरेर लाउने कोसिस गरिरहेको छु है। अन्त आज अहिले पनि म त्यस्तो साह्रो ठिक चाहिँ भएको छुइनँ, तर पनि अलिकति ठिकै चाहिँ भइरहेको छु है। त्यति साह्रो बिमार भएको छुइनँ, अहिले ठिकै छ। अन्त त्यही नै हो। अन्त भिडियो हेर्नु होला है, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु है। किनकि म बिमार सारी भए पनि भिडियो बनाएको हो त्यो चाहिँ। अन्त म फर्स्ट अफ अल चाहिँ हाम्रो टिमको प्रमेश दालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने प्रमेश दाले चाहिँ मलाई यति साह्रो टेक केयर गर्नुभएको थियो है। अन्त हामी त्यहाँ जाँदाखेरि म चाहिँ त्यहाँ जस्तो पुगेपछि एकछिनमा म पुरै बिमार भइहालेँ, पुरै एकदम साह्रो भएको थिएँ। अन्त आँखा खोल्नु पनि नसक्ने त्यस्तो टाइपको भएको थिएँ म चाहिँ है त्यहाँनिर। अन्त चाहिँ प्रमेश दाले मलाई बोकेर झार्नुभयो है। अन्त बोकेर झार्नुभयो, अन्त मेरो गाडीहरू साथीहरूले चलाएर ल्याइदियो। म चाहिँ प्रमेश दासँग बसेँ है। अनि प्रमेश दाले चाहिँ मलाई पुरा टेक केयर गर्नुभएको थियो, त्यही भएर म प्रमेश दालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अन्त इन्टायर सबै टिमलाई नै धन्यवाद दिन चाहन्छु, किनभने सबैले नै अब यसो हेरविचार गऱ्यो भनौँ न है सबैजनाले नै। अन्त यहाँ मेरो रुममा पनि हाम्रो सुब्बा दा पनि आउनुभएको थियो है। सुब्बा दालाई पनि धेरै धेरै धन्यवाद है। मेरो रुमसम्म आएर अन्त के कस्तो छ सोधिदिनु भयो, बाँकीको साथीहरूले फोनहरू गऱ्यो है। अन्त त्यही हो। अन्त हाम्रो टिममा चाहिँ जति पनि हामी घुम्नु गएको थियौँ सबैजना नै बिमार भयौँ है। अन्त त्यहाँ चाहिँ खास चाहिँ के भयो भने चाहिँ अब रेगुलरली पानी परेको परेको थियो। 15 तारिक चाहिँ फेरि यस्तो डरलाग्दो घाम लाग्यो है। अन्त जुन चाहिँ हामी गएको जग्गामा चाहिँ फेरि ढुङ्गा घारी मात्रै रहेछ। अन्त त्यहाँ चाहिँ घामले गर्दाखेरि ढुङ्गाहरू तात्तिएर पनि एकदमै गरम पनि भइरहेको थियो, एकदम गरम भइरहेको थियो है। त्यसले गर्दाखेरि पनि त्यो गरमको कारणले गर्दाखेरि पनि होला, अनि हिँडे पनि है, हिँडाइ पनि जोड भयो नि त त्यहाँनिर। त्यही भएर गर्दा चाहिँ सबैजना बिमारी नै भएछ है। अन्त सबैजनालाई बिमार भएछ। अन्त अलिकति हाम्रो रिमेम्बर पनि भयो भनौँ न होइन। अन्त 2022को 15 अगस्त आउने बित्तिकै है सम्झिहाल्छ सबैजनाले, किनभने सबैजना बिमार भएको थियो नि त। त्यही नै हो, अहिले चाहिँ सबैजना जाति भइरहेको छ है। अन्त मेरो चाहिँ भिडियो ढिलो भयो, किनकि मैले एडिट गर्नु सकिनँ, प्लस फेरि राम्रोसँगले भिडियो पनि बनाउनु सकिनँ है बिमार भएको कारणले गर्दा। जति पनि मैले जाँदाखेरि बनाएको भिडियो अलिअलि थियो है, त्यो भिडियो चाहिँ मैले एडिट गरेर आज अपलोड गर्दैछु है युट्युबमा। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
अन्त सबैजनालाई मेरोबाट धेरै धेरै माया है। अन्त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अन्त सन्चै बस्नु होला, किनभने अहिले अलिकति त्यस्तै सिजन छ है, बिमार हुने, ज्वरो मार्गी त्यही हो। अन्त म चाहिँ अहिले त्यस्तै साह्रो ठिक भएको छुइनँ, दबाई चाहिँ खाइसकेँ है। अनि आजसम्मको मेरो दबाई थियो, कम्प्लिट गरेँ दबाई। अन्त अहिले चाहिँ ठिकै छु है। अनि स्टिल अहिले चाहिँ खोकी चाहिँ लागिरहेको छ मलाई होइन, त्यही नै हो। अन्त बेसी नबोलौँ किनभने धेरै लामो भिडियो हुनसक्छ है। त्यही भएर सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु है। मेरो भिडियो लेट आएकोमा सबैजनालाई सरी भन्न चाहन्छु है। अन्त त्यही नै हो, भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। Okay, bye bye.
होस्, त्यो कतिवटा भयो हाम्रो बाइक? कतिवटा भयो?
11।
11वटा। कसले गाइड गर्छ? तपाईँ गर्ने होइन, अगाडि लिड गर्ने होइन?
अस्टिन तिमी लिड गर। सबैलाई भन्दै होइन, 70 एटलिस्ट, त्यहाँदेखि उता नकुद्नु,
70देखि त मेरो कुद्दैन नि त।
किनभने स्कुटीहरू छ।
आमामामा, आज चाहिँ खास भएछ नि त ताँत। गरौँ गरौँ भिडियो गरौँ, भिडियो गरौँ, भिडियो गरौँ मजाले।
ब्लगर भाइ हो, ज्वरो आएर पनि अब आजको उयसमा चाहिँ आइदिइरहेछ।
एडमिट भएर पनि आइदिरहेको है। र अहिले चाहिँ हामी कतिजना, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा थुप्रैवटा भएछ। कति 11वटा भनेको होइन? 11वटा नि बाइक स्कुटी 11वटा है। र 11वटा भइरहेको अवस्था होइन अहिले चाहिँ। यो चाहिँ मेरो होइन, झन्डा सन्डा पनि लगायो भयो चडक्कसँगले। र आज चाहिँ हाम्रो राइड चाहिँ कहाँ छ भनेदेखिलाई चाहिँ जाने जग्गाको राइडको नाम त के पो थियो हजुर? फोटो खिचौँ होइन? ल यहाँ चाहिँ अब हाम्रो हल्का ब्रिफिङहरू हुन्छ होइन चडक्कसँगले।
ओ फ्लोरा, आज हामी
ल ल ल ब्रिफिङ गरिदिइहाल्नु तपाईँले हल्का।
र विशेष गरी हामीले आजको जुन चाहिँ हामीले ट्राभल राखेको छौँ होइन, जुन चाहिँ हाम्रो राइडिङ हो, यो हाम्रो कम्पिटिसन होइन हो। किनभने लास्ट टाइम पनि म खुद एक्सिडेन्ट भएको थिएँ। लास्ट टाइम हामीले बेसी स्पिड चलाउँदाखेरि होइन। अनि आजको चाहिँ हामीले एउटै टर्म्स एन्ड कन्डिसन राखेको छौँ बाइकवालाहरूलाई होइन, बाइकर्सहरूलाई एटलिस्ट 70देखि उता चाहिँ नजाइदिने, किनभने अब केटिएमहरूलाई साह्रो पर्छ थाहा छ होइन, तर पनि 70देखि अगाडि चाहिँ नजाइदिने, किनभने स्कुटीहरूलाई चाहिँ अलिक साह्रो पर्दैछ क्या। हाम्रो ग्रुपमा केटिएम मात्रै छैन होइन, स्कुटीहरू भएकोले गर्दा चाहिँ अलिक साह्रो पर्छ। त्यही कारण एटलिस्ट 70मा चाहिँ सबै बाइकर्सहरूले चाहिँ ध्यान गरिदिने ल, किनभने हामी सेफ वे र सेफ डर गर्छ होइन, हामी कसैलाई देखाउनु गएको छैन, जस्ट एउटा मजाको लागि गएको छौँ होइन, अलिक त्यहाँनिर गएर भरे यताउता नहोस्।
अघि पछि भयो भने
त्यही भएर आजको लिडर चाहिँ त्यही भएर मैले म गरेको छुइनँ, मैले अस्टिन र यहाँ कसको बेसी छ, अस्टिनको टिम बेसी छ होइन, अस्टिनलाई दिएको छु। र अर्को
मेरो टिमको मान्छेहरू हात उठाउ त।
मेरो टिम कम्ती छ, म लिड गर्दिनँ आजको टिमलाई कि अस्टिनको टिम ज्यादा छ, उसले लिड गर्छ ल। के पनि भन्नु छ अस्टिनलाई सेयर गर्नु होइन, अस्टिनले सबै भन्छ। अनि साथमा सुब्बाले हेल्प दिँदैछ, एसिस्टेन्ट म्यानेजर। ल हामी हाम्रो आजको
एसिस्टेन्ट हो।
यस्तो हो कि हामी 20 किलोमिटर पुगेर चाहिँ रेस्ट गरौँ ल, बिचमा 30 गर्दा हुन्छ होला सायद।
20 कि 30 30 पुगेर चाहिँ हामी रेस्ट गरौँ न, बाइक नताप्ने।
हामी जाने त कुन चाहिँ जग्गा पो खास त?
ल ल ल
हँ ओ प्रमेश दा, हामी जाने जग्गा त कहाँ पो नाम?
हामी जाने जग्गा
उत्तरी
तपाईँले
आयो नामै थाहा छैन है।
बेस्ट अफ लक ल, बेस्ट लक।
उत्तरी बेट्टा ट्र्याक भयो, रेडी।
जाउँ जाउँ जाउँ।
अलिक सन्चो भयो नि, अलिक सन्चो भयो।
ओ सुब्बा तिमी हिँड्नु अगाडि, अस्टिन हिँड्नु। ओ सुब्बा तिम्रो गाडी यहाँ छ, कहाँ गएको? गाडी यहाँ छ, कहाँ गएको? ए अँ निस्क, हेर त्यहाँबाट यो मुडमा।
भिडियो गर्ने अरे अगाडिबाट, अगाडिबाट सट्टै निस्केको भिडियो गर्नु।
तिमीले फेरि पछाडि बसेर गर न जाँदै गरेको गाडी अझै पछाडि लैजानु।
म गर्छु पछि। ला ब्याट्री डाउन भयो तर त यो पिलिक पिलिकले ब्याट्री खाइदियो नि। आमा आहा क्या मजा क्या मजा, सबजना झन्डा लाएर हिँडिरहेको अवस्था छ आज चाहिँ गाइज। हाम्रो टिमहरू हो होइन, हाम्रो टिम है।
होइन नि,
ओ my God, दामी दामी,
बाइक कता गएको होला यिनीहरू?
घुम्नु गएको सबजना। र फर्स्ट अफ अल त हेलो नमस्ते, welcome back to my new vlog है। सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। अन्त आजको हाम्रो राइड चाहिँ कहाँ हो भनेदेखिलाई 80-85 किलोमिटरको राइड छ हाम्रो है। जस्ट हाम्रो त्यति राइड जाने। अन्त एक्चुली भन्नुपर्दा चाहिँ म अलिकति सन्चो पनि छुइनँ है, र पनि हस्पिटलहरू गएर इन्जेक्सन लगाएर गरेर चाहिँ होइन हामी जाँदै गरेको अवस्था होइन म चाहिँ। र अहिलेको टाइम अपडेट भन्नुपर्दाखेरि चाहिँ 5:25 भइरहेको अवस्था छ है। अहिले चाहिँ 5:25 गइरहेको अवस्था है। त्यही नै हो। र सबैजना एकदम झन्डा सन्डा बोकेर गइदिरहेको अवस्था। आमामामा बबाल बबाल दामी भइदिरहेछ है। आज चाहिँ 15 अगस्त हो। 15 अगस्त भएको कारणले गर्दाखेरि चाहिँ एकदम हामी झन्डा सन्डा लगाएर राइडमा निस्केको हो। त्यही नै हो। हुन त अब मलाई अलिकति सन्चो चाहिँ छैन है, र पनि म गइदिरहेको अवस्था, किनभने हाम्रो अस्तिदेखिको प्लान थियो नि त जाने चाहिँ। अन्त सडनली म चाहिँ हिजो हल्का बिमार भइदिएँ, ज्वरोहरू आउने आउने यता त्यता, त्यसले गर्दाखेरि चाहिँ अन्त हस्पिटलहरू गएर अघि राति 12 बजी चाहिँ 12-1 बजीतिर हस्पिटल गएर स्यालुन पानी इन्जेक्सनहरू लगाएर चाहिँ त्यहाँनिर रुममा आएर अलिक ठिक भएर दबाई सबाई खाएर अलिक ठिक भएर चाहिँ ठ्याक्कै हामी 5 बजीतिर निस्केको अवस्था है। अन्त 5 बजीतिर निस्केर अन्त यहाँ फरम मलमा हाम्रो सबैजना टिमहरू भेला भएको थियो है। अन्त त्यहाँबाट चाहिँ हाम्रो राइड स्टार्ट भयो र अहिले चाहिँ फिलहाल हामी जाँदै गरेको अवस्था छ। अन्त के कस्तो हुन्छ होइन, अब हाम्रो राइड एकदम हाम्रो 11-12वटा बाइक स्कुटी गरेर टोटल 11-12 जना 12वटा जस्तो छ है स्कुटी बाइक गरेर। अन्त हल्का हल्का रमाइलो गर्दै है आज 15 अगस्तमा अन्त रमाइलो गर्दै हामी चाहिँ गइरहेको। अन्त त्यो जग्गाको नाम चाहिँ मलाई थाहा पनि भएन त। हाम्रो आजको लिडर चाहिँ हुनुहुन्छ हाम्रो अस्टिन दा। अस्टिन दाले लिड गरेर जाँदैछ हामीलाई आज चाहिँ। अन्त सबैजना अगाडि छ, अन्त हामी अलिकति पछाडि होइन। आज चाहिँ हाम्रो अलिकति रुल्स पनि बनाएको छौँ है, किनभने पहिला लास्ट टाइम हाम्रो के भयो भने चाहिँ लास्ट टाइम चाहिँ के भएको थियो भने हाम्रो एकदम रेसिङ ज्यादा अगाडि पछाडि अगाडि पछाडि भएको कारणले गर्दा चाहिँ आज चाहिँ हाम्रो एकदम स्ट्रिक्टली ब्रिफिङ राखेको थियौँ होइन। हल्का सानो ब्रिफिङमा स्ट्रिक्टली भनेको छौँ होइन, 70देखि स्पिड ज्यादा नकुद्ने। अन्त त्यही नै हो। र हाम्रो ग्रुपहरू चाहिँ अगाडि जाँदै गरेको अवस्था है, एकदम रमाइलो मजा आइरहेको छ आज चाहिँ, किनभने सबैजना स्लो नै कुदाइरहेको छ नि त। अन्त सबैजना साथमै छौँ है, त्यही भएर एकदम बबाल मजा आइरहेको छ है। आज चाहिँ एकदमै राइड दामी हुनेछ है, हाम्रो हुनेवाला छ आज चाहिँ। बिमार भए पनि एकदमै रमाइलो भइरहेको अवस्था, त्यही नै हो। यस यस दा, कस्तो छौ? मैयासँग के छौ अन्त भन्नु पऱ्यो नि।
दुईजना के हो गीत सुन्दै हिँड्दैछ।
के छौ मैयासँग भनेको।
जति सक्छ हो यसो लाइनमा ल, वान रिङ पछाडिको गाडीलाई डिस्टर्ब हुन्छ।
यहाँ पनि दामी बनाएको रहेछ। ओहो हो, जोस् मजा आइरहेछ आज चाहिँ, जोस् बबाल बबाल दामी बनाएको रहेछ यहाँ पनि। चर्च पो त यहाँ हो, चर्च हो नि। आमामा दामी बनाइदिइरहेको रहेछ यहाँतिर त पुरै। आमामा जोस् बबाल बनाइदिइरहेको रहेछ है। आमामामामा यो हो नि त 15 अगस्त भनेको चाहिँ हो नि त होइन। हो हो हो, सब साथीहरू सँगै हिँडिरहेको अवस्था। म चाहिँ अलिक बिसन्चो भएको कारणले गर्दा, बिमार भएको कारणले गर्दा त्यस्तो बोल्नु नसक्ने अवस्था देख्दैछु म है। एकदम बबाल मजा आइदिइरहेको अवस्था होइन। आमामा जो साथ भइदिइरहेछ सबैजना है, एकदम बबाल मजा आइदिइरहेको छ। आमामामामामा यो हो नि त शैली चाहिँ होइन। पेट्रोल लाउनु छ है, पेट्रोल लाउनु छ। आमामामा यो हो नि त, सबजना बबाल तरिकाले हिँडिरहेको अवस्था होइन। जोस् मजा आइदिइरहेछ। जोस् हाम्रो कर्नरिङ दाको चाहिँ ओ कर्नरिङ दा स्पिड कुदाउनु नपाएर मजा लागेको छैन होला आज त। जसले स्पिड कुदाउँछ त्यसको त पुरै लन्च डिनर सबै गर्नुपर्छ त, हो त? चढ्नुपर्छ हजुर। बिमारी मान्छेलाई पनि अन्त के चाहिँ गर्नु त। सही हो सही हो सही हो सही हो। आज चाहिँ स्पिड कुदाउन नपाएर मजा आएको छैन होला, त्यस्तो लाग्दैछ होला होइन। सही हो। ल है ल है, जाउँ है जाउँ है। मेरो झन्डा फरफर हुँदैछ पछाडि, झन्डा हुँदैछ। चिया खोइ,
लिडर हो अस्दैन।
चिया खुवाइ हुँदैछ अहिले चाहिँ होइन, हल्का रमाइलो
सबैभन्दा पहिला कुरा त म मेरो भाइलाई त्यही भन्न चाहन्छु, उसले हिजो ज्वरो आए तापनि सेलरबाट त्यही चाहिँ आज हामीसँग घुम्नु आएको छ। र हामीले
आएको छ होइन, हस्पिटल गएर भए पनि होइन।
90 किलोमिटरको जुन चाहिँ हाम्रो ट्राभल थियो, कुन त थाहा भएन, 90 किलोमिटरको ट्राभल थियो, तर हामीले 50 किलोमिटर अलरेडी कभर गरिसकेका छौँ।
50 किलोमिटर भयो है।
र हामीले आएर चिया पिउँदैछौँ।
तर त्यो जग्गाको नाम चाहिँ के हो त्यो चाहिँ थाहा छैन है। कुन चाहिँ तपाईँले नाम भनिदिनु
जग्गाको नाम चाहिँ कसैलाई पनि थाहा छैन। उत्तर भट्टपुरी क्या हो, उत्तर भट्टपट्टा। बहिनी पनि हुनुहुन्छ, अलिक बिमारी नै। र हाम्रो बहिनीले पनि चिया पिइरहेको छ।
उता पनि घुमाएर आउनु न, हाम्रो टिम सबै देखाएर आउनु।
चार पाँचवटा बोकिराख न, बर्खा खानुपर्छ।
यो अमी बाबुको लागि हो।
बोकिराख बोकिराख न। यहाँ हाम्रो डेल्मी हुनुहुन्छ, यहाँ बहिनी छ, यहाँनिर फ्लोरा छ, यहाँ ह्यान्डसम ह्यान्डसम केटाहरू छ। आज हाम्रो टिमको सबैभन्दा ह्यान्डसम केटाहरू भन्यो भने चाहिँ उनीहरूलाई हेरेर बुझिन्छ। हामीले चिया पिउँदै सिगरेट खाँदैछ।
ला यो त भएन नि त।
हो त भएन त, तर ए यस्तो त छ ह्यान्डसम केटाको चाहिँ चर्तीकला।
घिनलाग्दो भनेको।
यता खालि कर्नरले मात्रै कुदाउँछ उसले चाहिँ, चक्काले क्या, चक्काको।
चक्का त्यस्तो त हालिरहेको छ त, पानी निस्किन भनेको ल।
यहाँनिर हाम्रो अश्विन छ, उसको नाम चाहिँ अश्विन हो।
सबैले चिन्छ मलाई।
सबैले चिन्छ।
अझ यो देखाउँदै यो कपाल झरेको सबैले चिन्छ।
पुरै कपाल झरेको। यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ, यहाँ अर्को बहिनी छ। सबैको नाम काडी काडी बोलाउनु त अलिक गाह्रो छ, तर पनि कभर चाहिँ मैले भिडियोमा सबैलाई गरेको छु हो। यहाँ हाम्रो डेभिड स्पेसल हो, यहाँ हाम्रो डेभिडको भुँडी उहाँ चाहिँ डेभिड हुनुहुन्छ।
नीलचन्द्र यहाँ रहेछ त अन्त।
अब सिगरेट खानेहरूको चाहिँ चट्टिकला उडाइदिन्छु नि त।
सरी मान्छे कहाँ भिडियो गर्दा आएको?
शरीफ हो हातमा।
होइन, यो त अगरबत्ती बिहान बिहान यो अगरबत्ती हो। ओम भगवान
ओ उहाँ त चिया पिउँदैछ है।
आजको मेन हिरो भनौँ कि भिलन भनौँ?
हिरो हिरो।
भिलन हो। या हाम्रो सुब्बा केटा भनेर उसको च्यानल छ, सुब्बा केटा युट्युबमा फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला।
नबिर्सी
र उसको हात देखाउन चाहन्छु म।
मेरो सिगरेट चाहिँ हेरौँ ल।
उसको जिउहरू त देखिहाल्नु भयो, उसको ज्याकेट पनि देखिहाल्नु भयो, तर उसको हात र हात।
ओ हेर ल, हावा हावा हेर ल।
र यसरी हामीले चाहिँ आजको ट्राभल चाहिँ आधी भ्लग गर्दै है यसरी हिँडिसकेका छौँ। र विशेष गरी हामी चिया पिउनुको लागि यो जग्गामा बसेका छौँ। अब फेरि हाम्रो रल 45 किलोमिटर छ यहाँबाट हामी अब जानेछौँ र फेरि त्यहाँ गएर हामी फेरि स्टे ट्युन गर्नेछौँ ल। अहिलेको लागि बाई।
बब्बाल ढुङ्गाहरू चाहिँ छ त, हेर न ढुङ्गा माथि चढ्ने पनि रहेछ नि। ढुङ्गा हेर न उपर, यतै होला है।
रिस उठेर मऱ्यो यो चेन बिग्रेको त फेरि।
यस्तो त खिच्नुपर्ने हो त। यहाँ चाहिँ खाजा खानुपर्छ।
ऊ माथि एउटा चाहिँ गोला गोला छ कि त्यहाँ माथि गएर
त्यस डाँडा काँडा चाहिँ हेभी। खुट्टा दुख्ला जस्तो भयो त अन्त यो सिँढीमा त अन्त।
तिम्रो ज्वरो चाहिँ निस्किने रहेछ हौ।
हजुर
ज्वरो चाहिँ निस्किने रहेछ। ओ उसको ज्वरो जाति हुन्छ अब।
त्यस्तै भयो।
आयो।
त्यो डाँडा काँडा चाहिँ हेभी देखिन्छ।
ओ हिँड्नु को कोलाई थाहा छ, म त बिर्सेछु।
ल जाउँ जाउँ जाउँ। हाम्रो टिमहरू हेलमेट लाएर हिँड्नु, हेलमेट लाएर
सेफ्टी।
लगाइदिनु न अन्त। मलाई त झन् हिँडेको जस्तो पनि भएको छैन अन्त ज्वरोले क्या। कहाँ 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 हिँडेछ। गुफा रहेछ है, गुफा रहेछ यहाँ चाहिँ। मामा
अस्ति पनि जङ्गलै लिएको होइन?
यहाँ घुम्ने जग्गा नै जङ्गलै हो।
के हो यहाँ त अन्त ओह्रालै ओह्रालोहरू छ त अन्त। ओहो यहाँ चाहिँ के हो, गेट त अन्त ढुङ्गाको रहेछ यहाँ त। काम लाग्छ है। ल यता हेर्नु ल रमेश दा।
ल।
दिइहालेको
अच्छा
खाँदैदेखि झन्डै खोर्सानी चम्पे।
दिन्न दिन्न।
फर्स्ट टाइम मेरो
हाम्रो चाहिँ पर उयसमा
फर्स्ट टाइम लु।
होक्नेकलमा जस्तो सामान निकालेर मतलब गाडीबाट झारेको मात्रै कि कहाँबाट हेरिरहेको रहेछ कि सिधै आएर प्याकेट लगिदिएको।
ओए ल ल ल ल
दादा दादा ऊ आए केटीकोमा आउँछ पो हेर।
सुत्दिन्छु अब म, अब एक निन्द्रा ल।
दादा सुन्नु न, सुन्नु न हौ, उनीहरू घुम्दै थियो ए इधर आऊ न तुम बहिनी।
भिडियो
रेकर्ड है, रेकर्ड ब्रो, रेकर्डिङ हो के?
बहिनी भिडियो भइरहेको।
रिकर्डिङ
ओ नेसनल एन्थम स्टार्ट गर छिटो न।
Ready 1 2 3।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा, तब शुभ नामे जागे, तब शुभ आशीष मागे, जय तब जय गाथा, जनगण मंगल जय जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय जय जय।
बोलो भारत माता की।
Thank you so much.
भयो भयो।
त्यस्तो गर्नु हुँदैन है, त्यस्तो गर्नु हुँदैन त। जनगणमा मार्ला नि।
ल अहिले चाहिँ हाम्रो नेसनल एन्थम पनि कम्प्लिट भइरहेको अवस्था। अब चाहिँ यहाँदेखि हामी जान्छौँ है। एकदमै म चाहिँ एकदमै बिमार भइरहेको छु अहिले चाहिँ फिलहाल, त्यही नै हो।
उयोमा हेर,